होस् कि त के अरे स्वार्थ मन्त्री होस् त? तँलाई स्वास्थ्य मन्त्री भन्नु त हामीलाई लाज लाग्छ। त स्वार्थी मन्त्री, त स्वार्थ मन्त्री है त निर्मला तावा। त मासाला नि कुकुर्नी, दुवै पक्षमा दुवै पक्षको निशाना परे कसले सुरक्षा दिन्छ मलाई भनेको छस्? तेरो नाटो छैन त्यहाँनिर दरबार, त्यहाँनिर काठमाडौँ उपत्यकामा केपी ओली छ, बसन्त नेम्बाङ, ए बसन्त नेम्बाङ अरे सुभाष चन्द्र नेम्बाङ छ, शेरबहादुर देवा छ, प्रचण्डे छ। किन सुर्ता गर्छस्? तेरो छ त सुरक्षा गर्ने तेरो। एउटाले आँचल समाउनु लगा, एउटाले दाहिने हात समाउनु लगा, एउटाले देब्रे हात समाउनु लगा, एउटाले यो तेरो कपाल समाउनु लगा। छ त तेरो शरीरमा सबै समाउने ठाउँहरू पनि। तँलाई दिइहाल्छ त तिनीहरूले तेरो त्यो नाठोहरूले सुरक्षा। किन सुरक्षाको सुर्ता गर्छस् त मासालेनीले? हाम्रो भोटले, हाम्रो शक्तिले स्वास्थ्य मन्त्रीसम्म पुगिस् अनि अहिले हामीलाई नै लात हान्ने, हामीलाई नै लात हान्ने तेरो यत्रो हिम्मत। How dare you Nirmala Pant, how dare you, disgusting. तेरो यत्रो हिम्मत, हँ? तँलाई अलिकति लाज लागेन तँलाई? त्यो आन्दोलन विराटनगरमा दाजुभाइको टाउको फुटेको तैँले हेरिनस्? हँ? त मासाले त्यही दाजुभाइले तँलाई भोट दिएर त माथि पुगेको होस्, त्यत्तिकै त त्यत्तिकै तैँले लोभ गरेर हुन्छ त्यहाँ? जनताको लागि तैँले सोच्नु पर्दैन? आफ्नो आफ्नो भोट दिने जनताहरूको लागि तैँले सोच्नुपर्छ कि पर्दैन? हँ? तैँले सबैको नेतृत्व गर्नुपर्छ कि पर्दैन जनताहरूको? तैँले त्यो हिक्मत कार्की तेरो पोइ हो, त्यसलाई बचाउनलाई तैँले त्यसो भनेको? हँ? त हिक्मत त निर्मला तावा होइन, त निर्मला कार्की होस् आजदेखि मैले राखिदिएको। त निर्मला कार्की, त्यो हिक्मत कार्की ढल्थ्यो, तैँले त्यहाँ राजीनामा दिएर यहाँ सडकमा मात्रै आएको भए। त निर्मला कार्की है आजदेखि मैले राखिदिएको। त निर्मला तावा होइनस्, त निर्मला कार्की होस्, त निर्मला ओली होस्, त निर्मला तावा होइनस्, निर्मला ओली निर्मला कार्की होस्। हिक्मत कार्कीको मासाला पुच्छार। तैँले त्यति साह्रो तँलाई तेरो लभभन्दा तेरो बुढाभन्दा माया लाग्यो त्यो हिक्मत कार्की तँलाई, होइन? मासाले नि कुकुनी, तैँले त्यो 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 त्यसलाई ढाल्नु कोसिस गर्नुपर्छ कि पर्दैन? कुर्सी उयोमा बिकिस, कुर्सीमा लोभ लालचमा बिकिस, तेरो कुर्सी जान्छ भनेर त्यति डर लागेको तँलाई? अर्कोचोटि आउँछ नि, अर्कोचोटि यति तेरो विश्वास र यति तेरो त स्वाभिमान थिइस्, त साँच्चै आत्मीयको त सफा थिइस्, त साँच्चै नै देशको देशभक्ति नै थिइस् र देशलाई माया गर्ने थिइस् भने अर्को साल 5 साल पछाडि पनि तैँ हुन्थिस् त्यहाँ स्वास्थ्य मन्त्री। हामीले तँलाई नै भोट दिन्थ्यौँ, तँलाई नै जिताएर राख्थ्यौँ। तर अब त स्वास्थ्य मन्त्री होइन, अब स्वार्थ मन्त्री भइस्, अब त खरानी हुन्छस्, अब मन्त्री रानी त होइन खरानी चाहिँ हुन्छस् अब त मासाले नि। तैँले त्यहाँनिर तेरो कुर्सीको लागि तैँले हिक्मत कार्कीलाई बचाइस्? हँ? तँलाई अलक्षिणी डङ्केनी,